स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुषना सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै फाइन छौँ एन्ड गुड मर्निङ। आज अलिक ढिला नै भिडियो पोस्ट गरेको किन
आउँछ क्या अहिले? अहिले 12 बजीतिर आउला। नआएपछि तपाईँलाई फोन गरिदिन्छु मैले, हाल्नु लाग्यो आएपछि। हाम्रो नि हालिदिनु ल।
वाइफाईको कुरा के भन्नु के भन्छ अरे, हिजो वाइफाई हाल्नु भनेको आएन, आज आउँछु भने आउने हो कि नै। बन्द आइपुग्यो बल्ल बल्ल।
कहाँबाट जानु लाग्यो तपाईँ हुन्छन्?
अयब्बा यस्तो धौ भयो कि आज त यस्तो धौ भयो कि तिनजना मात्रै आएको यहाँ र त्यहाँ मात्रै।
दाइ दाइ
तपाईँको 5 भारी नि यहाँसँग
4 मिनट।
दाइ भन्छन् कि लाटा भन्छन् मलाई भन्नु।
तेरो टाउको बाँधे को हो रे?
किनभने को दाइ भन्छन् कि लाटा भन्छन् रे?
कता भने माथिबाट खेतीबाट
अहिले
बस्ने यहाँ विश्राम
दाइ भने कि लाटा भन्ने मलाई।
सकिन्न कि आएको कि हिजो यहाँ मर्क्या छ खुट्टा।
देखा यस्तो छ जिन्दगी। आया चाहिँ अहिले यस्तो धौ भइगयो,
आज त ढिलो भएको यति एक भारी पुग्न गएको थियो।
10 बजी गयो। बड्डो मान्छे जस्तो देख्नु भयो त्यहाँ त। यतिका जाडो भएर पनि रुख चढ्नु फेरि काट्नु फेरि त्यो देखा। आज त रमाइलो भयो वनमा। यहाँको भारी भइसक्यो दुईटा मुरा सिजुरीको। के खछ? माल त हामीलाई घाँटी चुन्ना स्वास्नी भन्ने भयो त यतिका दाउरा अझै भारी पुगेन भन्नुहुन्छ क्या अहिले?
हेर्न आउँछ यहाँ तलबाट डरको छ भनेर
यसो हेर्नु, यसो पैसा
यही हो मेरो दाउरा त
होला
साह्रो त
होला भन्नु न फेरि,
नपुग्यो फेरि त्यो गर्नु कि सर्नु क्या
मलाई नलिल भइहाल्यो।
म
चिच्याएर फेरि त्यहाँबाट भारी पारेर आउने
ए दिदी तपाईँ कहाँ आउने? भारी बाटो कि यताबाट कि यताबाट?
हामी झर्दैनौँ। होइन, यहाँ त कस्तो राम्रो बाटो छ नि, यो बाटो छोडेर जाने त्यहाँ खोलाबाट छर्दै त्यतिबाट यति आउनु सक्नुहुन्न तपाईँहरू। देख तेर्सो तेर्सै आउने।
आज यति धौ भयो
कसले गर्दा?
त्यो मुटु कता सबै
तिमीले गर्दा होइन, तपाईँले फेरि दाउरा अहिले
यदि यो दाउरा लग्छन् भने अब त बिचरा रुख पनि चोर्याउनुहुन्थ्यो नि कान्छा। अझ
ल चढ्नु त, चढ्नु त, चढ्नु मलाई, चढ्नु
लाटो त म लग्छु रे, आज जोरे दाउरा लग्दैन।
चढ्नु, मलाई कहाँबाट भोलि आउँछ भइहाल्छ।
परार लाखान यहाँको पुरा खुर्पैसँग हल्लिनुहुन्छ।
मैले भाउजूले भने भए अग्रै भाउजूले यता आएर हेरे भए मैले फेरि रुख चढेर काटेको थिएँ क्या, यो काटेको थिएँ पुगिहाल्थ्यो सबैलाई।
भाउजू फेरि पट्टै भाउजू हेर्नु नपाइकन
आज त पुरा रमाइलो भयो आज। त्यहाँले फेरि डाँडा खनेर चिल्लै पार लाग्नु भारी पार्दैन भने मैले पुरा खन्नु भयो।
खेतको तपाईँ पछि के हाल्ने हो क्या?
त्यो जान्छ नि त
माट ढुङ्गा हाल्ने अब कस्तो आफूले पनि बाहिर त
राम्रो राम्रो दाउरा खेत्ने भन्नु न।
म त कति खोजेछ हेर्नु न, म त काँचो पनि काट्छु काँचो।
राम्रो दाउरा होइन क्या, तपाईँले घात गर्नु त मान्छेले त।
देख खुर्पाले बनाइदिएपछि खत्तम। मैले कसरी भारी लग्ने होला, भारी मान्छे।
किनभने मैले कमाएको पैसा त सबै त्यो बाँकी थियो। मेरो स्वास्नी पाल्दामा मेरो छोरोले जे खान्छ त्यही होला।
पुरा फायर छन् सब। पुरै कुरामा हामी कति माथि आयो भन्ने त हामीलाई थाहा होला। माथि चुचुरोमा आइपुगेको छौँ कि हामी यहाँ पुरै। योभन्दा माथि छैन लेक। योदेखि बरु उता पाल्लापट्टि छ आफ्नो गहिरो, योदेखि उता सग्राम आउँछ नि, थाहा आउँछ नि सग्राम, भित्री सग्राम नि।
आउँछ भित्र सग्राम आउँछ, अझै छ भस्यो भित्र सग्राम आउनु। तेरो
माथि चुचुरोमा आएको छैन।
दौरले
यही हो क्या मेरो दाउरा, मैले खोजेको दाउरा यो हो, यहाँले खोजेको दाउरा यो हो।
भाउजू हेर्नु पुग्थ्यो बारे
भारी पारेर लिएर आएको। म चाहिँ उहीँ माथि गएको थिएँ, यतै कति माथि गएको थिएँ, कति माथि ल्याएँ क्या, ल्याएँ ल्याएँ ल्याएँ।
छिटो छिटो त दौरले क्या
ल
कस्तो लगिन रहेछ यो।
कस्तो लखिन भने के हो लाउनु। कसलाई सम्झिनु भएर त्यस्तो लोसे गर्नुभयो त तपाईँले फेरि।
सबभन्दा अगाडि धारे पार म छिटो छिटो पार भने बसेँ मैले म
आज अरू बस्छन् तपाईँलाई भन्छन्।
आज त फेरि फाइदा पाउनु त, अरू खरे दौर साथी लगेन भयो।
हेर त विषय अहिले फेरि लज्जा त
त्यही त चिल्यो त,
अहिले होस गर्नु।
त्यही त चिल्यो त।
हेर रिसले फायर हुनु दाउरा नभेटेर। मेरो बारी यो हो, बाटो हेर न कस्तो छ, कहाँबाट लिएर आएछन्। मैले यो बाटोबाट भारी लिएर आएको, त्यहाँले चाहिँ उता बसाल्नु भयो। अझै भारी बनाइसकेको छैनन् क्या। हामीले त अघि 12 11:30 बजे भारी बनाएको, 12 बजे त यहाँ आइपुगेको थियौँ है। ओ हामी बसेको माथि गएको थियौँ क्या। अनि के भन्छ अरे, त्यहाँ पछि पनि आउनुभएको थियो कि दिदीहरू, अनि त्यहाँहरूले चाहिँ भारी बनाइसक्नु भएको छैन, त्यहाँहरू हुने जान लाग्छौँ फेरि भारी बनाइदिन। यहाँको भारी त उहीँ माथिबाट बनाएर लिएर आएको, मुरा हाल्नुभयो, त्यही भएर सानो भारी देखेको, किनकि यो यस्तो मुरा हाल्नुभयो नि त। यो फेरि कसको हो भनेपछि सिउरीको हो, यो वाला सिउरी कि। अनि मेरो भारी चाहिँ मैले त्यहाँबाट गएर त्यहाँ राखेको छु भारी। अहिले त्यहीबाट जाने हो नि त। अनि यो यस्तो बाटोबाट लगेको गएको मैले, यस्तो बाटो। अनि यो मेरो बुढाको भारी भइहाल्यो, त्यो मेरो भारी भइहाल्यो। अनि यस्तोको मुरा, यस्तैको मुरा ल्याउनु भएको, सानो भारी ल्याउनु भएको त्यसले। अनि यो चाहिँ हाम्रो माइली दिदीको भारी भयो, हाम्रो घरको उतैको दिदीको भारी भइगयो। त्यहाँ एउटा दिदीको भारी अझै भएन, एउटा दिदी र नानीको दिदीको छोरीको। तपाईँहरू गएको कहाँदेखि हो? उहाँ सोतामा भारी पार्नु लाग्नु भएको, फेरि हामी माथि डाँडामा थियो, त्यहाँ चाहिँ उहाँ तल सोतामा गएर भारी पार्नु लाग्नु, उहाँ तल कहाँ कहाँ थाहै छैन, अन्धधुन्द कहाँबाट गएको हो? म हराएँ, हराएँ त म यहाँ। हेर त्यहाँ यस्तो यस्तो बाटोमा हिँडेर दाउरा खोज्न गएको नि पुरै अझ भारी पारिसकेको छैन, मस्त। म छिटो भारी पार्छु भने यही हो, यहाँ आएर कनाउन बसेँ। मलाई बोलाइराख्नु मागाएर मेरो म घर छिटो भारी पारिदिन्छु भनेर त हे भगवान्,
कस्तो बासा मान्छे हेर्न आउँछ पनि यहाँ कस्तो बासा
यत्रो भारी लाग्छ सक्नु त त्यहाँले।
त्यस्तो नसके विदेशमा छ त होला,
हेर
बाहिर काम गरेको होला।
छैन, दुईटा मुरा खा त यो सिन्दुरीको
ओ म त के पो के
देख। कसकै ढिलो गर्नु भयो क्या यहाँहरूले?
ढिलो नगर्न अगाडि आएर भारी पुगाएर आज दाल छोड्नु होला।
देख
कहाँ छोडेर थाहा दिन्छ कि अनि आउँछु लागेको हत्या गरेर खाने।
तपाईँ आउँछु भन्नुभयो।
मान्छे कहाँ देख्नु तपाईँहरूलाई?
किन भन्छ त पार्टी के पार्नु काट्न त्यहाँ
यहाँले अब मेसी लगाए त आउँदैन हुन्छ।
अनि होइन मैले
तपाईँहरू कहाँ त्यहाँ भनेपछि त्यहाँ चाहिँ अटो थियो नि, अटो आएको थियो नि। हो त्यो पनि।
माथि दाँती त भनेको त मैले
अन्त फेरि मैले यहीँबाट आउँदा भएन।
त्यही त मैले
हेर्नु भाउजू, अलि त्यहाँ गएर हेर्नु, त्यहाँ देखिन्छ कि मान्छे?
देखिन्छ क्या
एउटा लोक मान्छे पनि थियो क्या,
लोक मान्छे थियो कि एउटा त्यो बन्दुक बोकेर हिँडेको थियो।
चारजना थिए मान्छेहरू टोटल।
ल अब दुइटैको गल्ती भएन। बिचराहरू हेर, पानी यही पानी हो खाने, तिर्खा लाग्यो भने यही पानी खानुपर्छ। यहाँले पानी खानुभयो त लास्टमा खुट्टा धुनु लाग्नु भएको देख, अरूले खान्नन् पानी। फाइट परेर यहाँहरू पछाडि आउनु भयो नि, त्यो फाइट परेर आयो।
देख यस्ता यस्ता नमुना मान्छे दाउरा फेर्न आए मान्छे माछा मार्ला खाने यत्रो गङ्गडा भेटाएको। देख घर लाग्नु नि,
लाग्दैन कि यहाँ पनि छ फोन छ
पल्टुन सक्नुहुन्छ? टोक्ला भइदाबे होइन छ। त्यहाँ हेर कस्तो राम्रो ठाउँ छ। पानी आउनु छ छैन छ नि त्यसोमा त। ए टोक्छ क्या, नगराउनु अलि अलि
होइन यसलाई जीवन दान दिनुपर्छ के।
जीवनदान दिने भए किन फेरि मार्नलाई पकड्नु भयो त? गयो नि कस्तो राम्रोसँग भित्र ऊ त्यति हेरिराख त्यहाँबाट त्यति छ ऊ। हामी लेखाबाट झरेको, त्यहाँबाट झरेको हामी त्यहाँबाट त्यहाँ यहाँ
यहाँ होइन उहाँ हो ऊ त्यहाँ
त्यही त भने यताको बन्द त देखाइरहेको छु त मैले, यताको बन्द थोरै पनि देखाएको छु, यताको बन्द त देखाएको छु।
कताको देख्नु हाम्रो
यताको
हामी कहाँ गएको?
यतै गयो ऊ त्यो चुचुरोमा गयो होइन हामी, त्यहाँबाट यहाँ आइपुग्यौँ।
यहाँ हो हामी गएको यहाँ।
यहाँ हो गा, यहाँ यहाँ होइन यो हो रे।
भाउ जाँदाखेरि एकछिन खोजेर आउनु दौरा अनि लगेर जानु।
त्यहाँ आज दाउरा पुगेको छैन क्या त्यहाँलाई, त्यहाँको बारी हो पुगेको छैन भनिराख्नु त। मेरो बारी चाहिँ यो हो, यहाँको बारी यहाँ हो, त्यसको बारी त्यो हो, त्यहाँको बारी त्यो हो, त्यसमा मुरा खानु।
जान्ने सिटी खाएर नि
हाम्रो घरमा नि वाइफाई आयो अब आजबाट फेरि जति चलाइनु भयो
त्यहाँबाट यसरी घुसेर घुसेर लगाउनु भाइ। त्यहाँबाट अब डाइरेक्ट लगाउनु, त्यहाँबाट घुसेर घुसेर लगाउनु राम्रो होला। नभए यहाँ डाइरेक्ट यहाँ घुसेर हुन्छ होला।
पुरा। ओ त्यहाँ परवीनको रुममा चाहिँ राख्ने भयो अब बक्स चाहिँ।
घाँस जाँदाखेरि मान्छे अलिक होला भन्ने हो। कति हालिदिनु त हेर्नु त माथि।
कपडा साइड लगाइदिनु न
त्योभन्दा ट्याक्क त्यहाँ छिर्न तान्नु
बाबु।
बाउ
अब साने
माथि पुरा के माथि र
ओहो
बाबु घाँस काट्या भने
लाउनु
यो त चालाउनु हुन्न रे बाबु, चालाउनु त
नाख्री त नि गइयो, नाख्री त नि चाहिँदो रहेछ।
खला नि फेरि है। जा त जा
वाइफाई हाल्ने मान्छेले त नाख्री त लगाउनु पऱ्यो क्या।
खलास है।
लिएर गर के
यता म अल्को
झ्यालबाट
जान त म गइहाल्छु।
सब दौड्यो हेर त, किन दौडिनु त तपाईँ? वाइफाई हाल्ने खुसी।
नाम कसको राखिदिउँ? हो उता तान्नुहोस्।
नाम कसको राखिदिने रे?
देवांशु
के हो नाम भन्नुहोस् त?
देवांशु रे, देवांशु। स्पेलिङ भनिदिनु है बाउ।
राम्रो जानु भाइ।
बाबुको रे। ढोकामा झन् लाग्ला चोट, ढोकामा राखेस् त।
होइन त्यति अलिकति त्यति ठाउँ खराब हो र उता हेरी कहाँ हाल्न
त्यहाँ त अलरेडी कति धेरै भइसक्यो, त्यहाँ त कहाँ छिर्छ त मकै। त्यो लाइट फुटलाई
त्यहाँ मकै भएर त लागिन्छ लेखिन्छ र
के चोट लाग्ने मेरो टाउको फोडिदिनु लाग्छ छु। बाबा यस्तो भएछ यहाँ त, इट्टै खसेछ पुरै सबै। कति मुस्किलले पोतेको घर
बर्बाद भयो।
बर्बाद। अब चार्जर लाउने हरायो कोही कोही मान्छेको।
एउटा क्लिप हान्ने पायो भने त्यहाँनिर
हाम्रो यो प्लग यतातिर भए सजिलो हुन्छ, त्यहाँ क्लिपै हान्नु पर्ने।
प्लग उल्टो
त्यसलाई भन्नु हड्डी हाँसे कि
के भने मेरो फोनै छैन,
फोन कसले फोर्ने भने?
हड्डी हाँसे।
रिसेर वाइफाई पनि फोरेस
मेरो फोन छैन अरूले चलाउँछन् भनेर।
मेरो मुखै कुरा त
काट्ले त भाइ, जा त काट्ले
ज त्यहाँ बाबुले ठोक्ला।
कहीँ त्यहाँ
ठुलै काट ठोकिदिउँ के।
भयो, राम्रोसँग बस्नु होला।
हुन्छ।
जा लास्टमा त
तपाईँ टाउको पनि चल्ने हो राम्रोसँग।
भयो। कस्तो होला, घाटा लाग्ने भयो नि हामीलाई। चल्यो चल्न आँट्यो, हेर न गेम खेलेको सबभन्दा अगाडि। हे भगवान्,
फ्री फायर खेल्न यो
पासवर्ड छिटो हानेर गेम, अरू कसैको फोनमा कनेक्ट छैन, यहाँकोमा कनेक्ट भएर।
पासवर्ड त यही त होला र
ए ए ए माथिको
CLDA हो। भोलि तपाईँले चेन्ज गर्नु लाग्यो।
कहिले हान्दैछ मलाई भने
कनेक्ट गरिदिनु,
कहिले हाल्दैन
गरिदिइहाल भाउजूलाई पनि।
मैले कनेक्ट गरेँ होइन, कनेक्ट गरेको त्यहाँ हो, त्यहाँले छिटो उहाँ फ्री फायरमा गइपुग्नु भयो।
अब यहाँ हेर्नु न, अब यहाँ गेम चल्ला छ।
कतिखेर जाम्ला भन्ने भयो त त्यहाँ त।
म उतै अब के अरे कहाँ हो दाइ यो बुझ
5G मा
तपाईँको त्यो कहाँ हो के?
यो कहाँ हो रे? त्यो कुमारी ब्याङ्क माथि हो। म उतै आउँछु त है।
वाइफाई आउन बित्तिकै ठिकै सबले मोबाइल छ।
पुरा देखाउ भए
देखा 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 देखा, कोहीले पकारेर बसे नि, अब फोन नहुनेले पकारेर बस्थे, हुनेले त्यस्तो चलाउने हो।
चलाउन पनि अब हामीले मोबाइल हेर्छौँ नि।
म लगाउने मान्छे चाहिँ यहाँ पाइरहेको छु।
होल्डिङ एप तान्तो
कतिको खुसी लागिरह तपाईँलाई, दुई शब्द जाओस् न त,
इतना खुसी
दुई शब्द।
दुई शब्द गइयो त।
रोजान कति खुसी।
वाइफाई हाल्नु खुसी नहुम्ला त। यो म त यहीँ हेर्नलाई।
के my holding एप भन्छ नि
काटे खतरा गोल।
के एप्स भनिरहेको थिएँ दिदी, कतिको खुसी लागिरह,
त्यो त मेरो फोन आयो।
के भन्नु मैले खुसी आफ्नै घर भए सजालु हुन्थ्यो, अर्काको घर आउँछ यार त।
किन हाल्नु भएन त?
तिमीहरू चलाउने आयो आयो चलायो फेरि गएर होइन र?
बालेन।
यही पास राखेर त अहिले केही न।
अहिले त कहाँ फेरि मिल्छ त?
यहाँ स्थिति सबले मोबाइलतिर ध्यान छ, सबले मोबाइल हेरेछन्। मेरो छोरो बसेर भक्का भक्का कने
तिमीले मोबाइल चलाउनु ल।
क्यामेरा कसको क्यामेरा?
तिनवटा पो छ नि त्यहाँ त, तिनवटा कसको नानी?
ऊ चाहिँ भक्का बगेर कति धेरै खनिसक्यो यहाँ सब मोबाइल सबले यहाँ ऊ चाहिँ बसेर खन्या छ खन्या छ, कहाँबाट आइपुग्नु फेरि
एउटा गौर गौ समीर पछ्याउने।
त आज काम गइन काले। ओइ।
खोप्ला है तपाईँलाई, छोडिदिनु रे क्या खन्चर त्यसले।
यहाँ आउनुहुन्छ गीत गाउने फेरि।
आज चाहिँ वाइफाई हालेको यति खुसी कि यति खुसी कि यति खुसी, हर्षले के भन्नु, केही बोल्ने छँदै छैन। 600 रुपियाँ हाल्नु पर्थ्यो, मैले त 600 रुपियाँ हालेको त त्यो
त्यता चाहिँ जान्न, त्यहाँतिर यहाँतिर यो खुला ढोका भएर जान्छ।
तर वाइफाई आइसक्यो।
यहाँ त यति हाल्नु उतै गएर बल्ल उता जान्छ फेरि।
वाइफाई चाहिँ माथि देवरको रुममा पैसा चाहिँ बुझा खाएन फेरि।
पानीले बाल्टी त हान्ने हाल्दैन।
कति 3500को वाइफाई नि, 3500 पऱ्यो।
त्यो बेला 3 महिनामा चल्छ फेरि, पछि त 8-9 हजार हाल्नुपर्छ।
त्यो 3 महिनामा चल्छ थाहा मलाई।
एक महिना एक वर्षको 8 हजार 10 हजार कति हाल्नुपर्छ।
तर के भन्छ अरे, पैसा देखाएन, पैसा चाहिँ भोलि पर्सिसम्म चाहिँ चल्छ अरे, अनि त्यसपछि चाहिँ पैसा दिनुपर्ने, पैसा बुझाउन जानुपर्ने। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। खुसीले गजगज। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye.